कक्षा 12 को अब इक्जाम फेरि सर्छ कि सर्दैन, अहिले देशमा चाहिँ एकदम आन्दोलन चलिरहेको छ। त्यो आन्दोलनहरू चाहिँ फेरि फिर्ता हुन्छ कि हुँदैन, अब पनि 21 गते इक्जाम हुन्छ कि हुँदैन अब भनेर विद्यार्थी भाइ बहिनीहरूले एकदम चिन्ता गरिरहनु भएको छ। समग्रमा तपाईँहरू अब नआत्तिनुहोला, 21 गतेबाट तपाईँहरूको इक्जाम हुन्छ। इक्जामको रुटिनहरू आइसकेको छ। Science faculty, education faculty, management faculty सबैको तपाईँहरूको त्यसै गरी नियमित तथा रेगुलर, नियमित तथा आंशिक सबैको तपाईँको कक्षा 12 को चाहिँ रुटिन आइसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसको लागि हामीले भिडियोहरू पनि राखिसकेको छौँ, त्यसै गरी पोस्ट पनि गरेका छौँ हाम्रो भिडियोको। तपाईँले साइडमा गएर भनेको मतलब सुरुमा भिडियो हुन्छ, त्यसै गरी तपाईँले सबैभन्दा लास्टमा पोस्ट भनेर देख्नुहुन्छ, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अथवा फेसबुकमा एभ्रिथिङ नलेज भनेर सर्च गर्नुभयो भने पेज आउँछ, हाम्रो एभ्रिथिङ नलेज पेज छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। कक्षा 12 को सबै हामीले राखिसकेको छौँ। त्यसै गरी अब तपाईँहरूले चाहिँ ढुक्क भएर अघि बढ्न सक्नुहुन्छ, किनकि सरकारले त्यसै गरी आफ्नो स्थानीय तहले विभिन्न ठाउँहरूले चाहिँ सर म्यामहरूलाई चाहिँ आफ्नो स्थानमा आएर चाहिँ पढाउनको लागि चाहिँ एउटा विज्ञप्ति जारी गर्नुभएको छ। यदि नपढाउने हो भने चाहिँ सरुवाको लागि माग गर्ने भनेर एउटा धम्कीपूर्ण म्यासेज गरेपछि अथवा विज्ञप्ति सूचना निकालिसकेपछि सरहरू चाहिँ आफ्नो कलेजमा अथवा स्कुलहरूमा पढाउनको लागि फिर्ता भइसक्नु भएको छ। समग्र यसबाट के बुझ्न सकिन्छ भने अब तपाईँहरूको इक्जाम हुन्छ, ढुक्क भएर पढ्नु होला विद्यार्थी साथीहरू भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा त्यसको लागि धन्यवाद भन्न चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन पनि दबाउनु होला, जसले गर्दाखेरि यस्तो भिडियो तपाईँहरूको लागि म सदैव ल्याउने छु भन्दै आजलाई यति नै। हस्त नमस्ते।